लागि सिआरहरू पनि हुनुहुन्छ, सिआरहरूलाई पनि हामी स्टेजमा बोलाउँछौँ।
नै जान्न
First year, second year, both CR.
जान्न।
First year, second year CR.
जाऊ त भाइ, बनाउँछौ?
अब
सिआर भनेको क्याप्टेन हो के, क्याप्टेन, क्लास क्याप्टेन बिचरा। सिआर भनेको क्याप्टेन हो, थाहा पायौ? तिमी पनि के खाने हौ?
फर्स्ट इयरको हामीले यता आउनु
नै तिमीलाई दिन्नौँ हामीले।
यो बाटो छ, गर्दा यो बाटो।
तिमी स्टुडेन्ट हो र फार्मेसीको? ओ वा, हो र? जाउ न उताबाट बनाउ न, देखेन हाम्रो। हात औला छ। आऊ भाइ, आऊ, के के खाम्ला अहिले? रोक। म गइदिउँ काट्न। को दिदी दिदी गर्ने?
सबैजनालाई अब हाम्रो यो चारजना टिमले लिएर आऊ र जति सक्दो एकदम मिलनसार छ। अब हामीले थाहा पनि पाइसकेका छौँ, यसमा अब हामी विश्वस्त हुन्छौँ, यहाँ हुँदैनौँ, हामी अर्को कक्षातिर जान सक्छौँ र तिमीहरूले व्यवस्थित गरेर गर्दैछौँ।
सबैजना मिलेर टिचरहरू पनि आई मतलब म आफ्नो जुन म यो पेसेन्ट मतलब यो प्रोफेसनमा जुन आज म यो फार्मासिस्ट बनेर म जुन भन्न पाइरहेको छु र मेरो फ्यामिलीहरूले इन्करेज गर्नुभयो मलाई। त्यस्तै गरिकन सरहरूले हामीलाई यो प्रोफेसनमा कमान्ड गर्दै आइरहनु भएको छ। त्यहाँले पनि सबैले आज हामी सबैजना उठेर आजको दिन हाम्रो सरहरूलाई मोस्टली हम्बल गराउँदा आज कस्तो हुने रहेछ, फिल प्राउड के, feel proud. So please stand up and say thank you.
Pharmacist, happy pharmacist day to all. यस विशेष दिनको लागि आज हामी सबै फार्मासिस्टलाई खुसीको दिन रहेको छ र यो खुसीको दिन कसरी सुरुवात भयो भन्ने कुरा म जानकारी छोटो मिठो गराउन चाहन्छु। र सबैभन्दा पहिला विश्वको पहिलो फार्मासिस्ट भनेर हामीले ग्यालेनलाई चिन्छौँ। ग्यालेनले एक्सट्र्याक्सन प्रोसेस गरेका थिए भने र 2009मा इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन भन्ने एउटा सङ्गठनले के भन्यो भने हामी फार्मासिस्ट त छौँ तर हाम्रो पहिचान छैन भनेर एफआइपी भन्छ सर्ट फर्ममा, र त्यही 2009बाट उसले एउटा सङ्गठन बनाएर इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन उसले मनाउन थाल्यो। अब हाम्रो फार्मासिस्ट डे मनाउनुपर्छ, हामीले यसरी गऱ्यौँ भने अलिकति हामीले क्वालिटीका कुराहरू, क्वालिटी औषधिहरू, जहाँ औषधि त्यहाँ, जहाँ गुणस्तरीय औषधि त्यहाँ फार्मासिस्ट भन्ने जस्ता हाम्रा यिनी स्लोगनहरू चर्चामा पनि छन् र त्यसले गर्दाखेरि सबैले पनि जानकारी पाउँछन् भन्ने कुराले गर्दाखेरि यसैलाई हामीले अब यो सालको हामीहरूको फार्मासी डेको स्लोगन के छ त? Pharmacy strengthening the health system. यति राम्रो सिस्टम अहिले अब फार्मासिस्ट नभइकन हाम्रो हेल्थ सिस्टममा स्ट्रेन्थ भन्ने आउँदैन भनेर यो हाम्रो स्लोगन रहेको छ। र यस कार्यक्रममा आज हाम्रो शोभामा शोभनीय थप्नको लागि उपस्थित हुनुहुन्छ आज हाम्रो यस कार्यालयका कार्यालय निमित्त प्रमुख हाम्रो प्रतिभा कोइराला म्याडमलाई स्वागत गर्न। त्यसै गरी हाम्रो हेल्थ कोअर्डिनेटर भावना रेग्मीज्यूलाई पनि स्वागत। त्यसै गरी हाम्रो हेल्थ डिपार्टमेन्टमा रहनु हुँदै आउनुभएको सरिता बोहरा म्यामलाई पनि स्वागत गर्छु। त्यसै गरी हाम्रो हेल्थमा रहँदै आउने हाम्रो साथी भनौँ अब हाम्रो सहमित्र तथा प्रशिक्षक सरलाई हामी कपिल सुवेदी सरलाई पनि स्वागत गर्छौँ। हामी कति पनि ढिला नगरिकन आज हामी सम्पूर्ण एकअर्कालाई शुभकामना दिँदै कार्यक्रमलाई ढिला नगरिकन यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि म यस कार्यालयका निमित्त प्रमुख पर्मिना म्याडम र भावना रेग्मीज्यूलाई अगाडि बढाउन चाहन्छु।
भाइलाई पनि निकाल।
अब योभन्दा अगाडि मैले यो सानो मिठो जसरी हामीले छिटो प्रकृतिमा अगाडि गएका छौँ, यसको लागि पर्मिना म्याडमलाई दुई चार शब्द राखिदिन म अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित भइसकेका हाम्रो हेल्थ कोअर्डिनेटर सर, म्याम अनि हाम्रो कपिल सर र first year, second year, third इयरको pharmacy पढ्नेहरू भाइ बहिनीहरूलाई नमस्ते। सबैलाई म चाहिँ आज अब ह्याप्पी फार्मासिस्ट डे भन्न चाहन्छु होइन। साथै त्यसको साथै मैले एउटा गजलबाट पनि यो चाहिँ उद्घाटन गर्न चाहन्छु। फर्स्ट इयरमा हामी विभिन्न विषय एनाटोमी, मानिसको शरीरको बारेमा पढ्दै ड्रग्सले कसरी काम गर्छ, शरीरले ड्रग्सलाई कसरी काम गर्छ भन्दै पढ्दै आयौँ हामी। हामीलाई हाम्रो पेसामा सम्मान मिलोस्, हामीलाई हाम्रो पेसामा सम्मान मिलोस्। आज इन्टरनेसनल फार्मासिस्ट डे भएकोमा धेरै धेरै खुसीका साथ शुभकामना पनि दिन चाहन्छु होइन। अबका दिनहरू चाहिँ एकदम राम्रो होस्, फलोस् फुलोस् होइन, प्रगति हुँदै जाओस्। सबै भाइ बहिनीहरू कस्तो राम्रो फार्मासिस्ट भएको भन्न सुन्न पाऊँ होइन। सफलता सधैँ अगाडि बढिरहोस्। सुनलाई जति हामीले उदायौँ अथवा चम्कायौँ त्यति नै के हुन्छ, चम्किलो हुन्छ। त्यसै गरी हामी पनि अनुशासनमा बसेर आफ्नो अनुशासन पालना गर्दै आफ्नो पढ्ने कार्यहरू चाहिँ सफलता साथ हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामी राम्रो फार्मासिस्ट बन्छौँ भन्दै आजको यो के त फार्मासिस्ट डेलाई फेरि पनि के त ह्याप्पी फार्मासिस्ट डे भन्न चाहन्छु। र तिमीहरू पनि एकचोटि भन उठेर सबैजना भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
ह्याप्पी।